पहिलोचोटि पेन्ट अनि टी सर्टमा चाहिँ म मन्दिर पुगेको है। हाई एभ्रिवान, नमस्ते, झोरले सबैजनालाई स्वागत छ आजको मेरो मिनी भ्लगमा। हामी चाहिँ जाँदै थियौँ अकला मन्दिर, अनि मलाई चाहिँ बाबुले लिन आएको थियो क्या। म एकदम अल्छी लागेर सुतिरहेको थिएँ होइन, म चाहिँ जाँदिनँ भनेर सुतिरहेको थिएँ कि, तैपनि नानी अनि भाइले चाहिँ फोन गरेको गरेर चाहिँ म चाहिँ गएँ। त्यसपछि त्यहाँ पुगेको अनु, सुभाष अनि भाइ अनि नानी भएर चाहिँ त्यहाँ कुरिरहेको थियो। साथीहरू माथि गएर लाइनमा बस्यो होला भन्ने सोचेको त पुरा हामीले त्यहीँ कुरेर बसेको रहेछ क्या। त्यसपछि हामी गयौँ, माथि गएको कि हामी लाइनमा चाहिँ पऱ्यो। त्यसपछि यति धेरै मान्छे थियो क्या त्यो बेलामै, अनि हामी चाहिँ लाइनमा बसिरहेको थियौँ। अनि ठ्याक्कै गेटमा पुग्नु साथ चाहिँ यो किरा देखियो कि, अनि मैले यो किराको नि भिडियो बनाएँ। अनि त्यसपछि साथीहरू हामी माथि पुग्यौँ, बल्ल बल्ल त्यो गेटमा पुग्यौँ। कहिले होला भन्दा भन्दै त्यहाँ भिड थियो क्या। अनि यिनीहरूले फेरि हँसाएको हँसाइ गरेर हामी चाहिँ जहाँ हुन्छौँ हामी त्यहाँ चाहिँ एकदमै हल्ला हुन्छ है। अनि मन्दिरमा पनि हल्ला हल्ला के त्यो हामी जस्तो कोही पनि बोलेको थिएन होला। अनि त्यसपछि बल्ल बल्ल चाहिँ हाम्रो पालो आएर पूजा गर्यो। त्यसपछि टिका लगाइदिएको, पुरा पसिनाले कहाँ पुगेको। अनि त्यसपछि सुभाषले चाहिँ म भिडियो बनाउन जान्छु कान्छी भनेर, अनि कुमार बाबुले चाहिँ नरिवल फुटाएको रहेछ कि, अनि यो भिडियो चाहिँ उनीहरूले खिचेको है यो भिडियो। अनि नरिवल फुटाएको रहेछ। अनि त्यसपछि मैले यो भिडियो राखेँ। अनि कुमार चाहिँ को पर्छ त हाम्रो भने चाहिँ हाम्रो माइली निमाको छोरीको छोरा भनेपछि हामी चाहिँ छ्यामा छोरा हो है। अनि त्यसपछि हामी चाहिँ पूजा गरेर नि भ्याइसकेको थियौँ। हामी फर्केको त साथीहरू यति धेरै लाइन थियो कि झन् हामी आउँदा भन्दा पनि यति धेरै थियो कि हामी फर्किने बेला यति धेरै लाइन थियो बिचरा होइन। त्यसपछि म चाहिँ टिका लगाउने भनेर गएँ। अनि साथीहरू खुल्ला पैसा त्यहाँ राखेको थिएँ क्या मैले, अनि त्यो पैसा दिएँ। अनि अनुले कति पैसा दिएको रहेछ भन्दै थियो क्या। अनि मसँग थिएन नि त खुल्ला पैसा, क्यास त्यति बोक्दैन। अनि त्यसपछि भाइले पनि लगाएँ। त्यसपछि हामी चाहिँ गयौँ तल। अनि पुजारी चाहिँ त्यहीँ गएर चाहिँ अनि पूजा गर्दै रहेछ। मेन चाहिँ हामी चाहिँ यो बाइकको लागि चाहिँ पूजा गर्न गएको थियौँ।
ढोटी छिबुलुङ कमल काला ढोटी छिबुलुङ मभन्दा कालो छ यार।
अझै सन देखाउँछ है।
म र कुमार बाबुले चाहिँ यसलाई यस्तो भनिरहेको, तर उसलाई केही थाहा नै थिएन क्या। अनि त्यसपछि उनीहरू चाहिँ त्यता थियो, अनि हामी चाहिँ यता क्यामेराम्यान बनेर अनि पुजारी बाजेले चाहिँ पूजा गरिराख्नु भएको थियो। अनि मेरो भाइले चाहिँ यो बाइक निकालेको थियो। अनि त्यस कारण चाहिँ हामी यही बाइकको लागि भनेर यसले मलाई फोन गरेको गरे गरेर अनि म चाहिँ यस्तो झ्याउ लागि लाग्यो भने गएको क्या। अनि त्यसपछि बाबुलाई चाहिँ एकदम भोक लाग्यो भन्दै थियो क्या कुमार बाबुले। अनि त्यसपछि नानीले चाहिँ धुप बालेर अनि।